नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत प्रतिशत समाचार। आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको सामर्थ्य देखिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सामर्थ्य देख्ने अध्यक्ष नेपालको दावी। चुनावी मैदानमा पार्टीको शक्ति देखिने भन्दै आफूहरूलाई खिसीट्युरी गर्नेहरूको हरिबिजोग हुने भनाई। पार्टीको चुनाव चिन्ह कलमले कमाल देखाउन सक्नुपर्ने तर्क। स्थानीय तह निर्वाचनमा प्रगतिशील भूमिका खेल्नेहरू पुरस्कृत र प्रतिगामी भूमिका खेल्नेहरू दण्डित हुनुपर्ने धारणा। प्रतिगामी भूमिका खेल्नेहरू पुरस्कृत भएमा समाज बाँच्न लायक पनि नहुने उहाँको भनाई। युट्युबले झुठा समाचार र झुठा सूचनाहरू आएका कारण यसप्रति गुनासोहरू आइरहेकाले झुठा समाचार सूचना सम्प्रेषण नगर्न आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा स्थानीय तह निर्वाचनमा प्रमुख प्रतिपक्षी दल एमालेसँग चुनावी तालमेल हुन सक्ने संकेत। कंग्रेसले लखेट्नै थाल्यो भने एमालेसँग तालमेल गरेर स्थानीय तह निर्वाचनमा जानुपर्ने अवस्था आउन सक्ने अध्यक्ष दाहालको तर्क। कंग्रेसको व्यवहारमाथि भर पर्ने बताउँदै बढी उमङ्गमा आउन नहुने तर्क। आफ्नो पार्टीको मुख्य जोड भनेको सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जाने र राम्रो परिणाम ल्याउनेतिर हुने भनाई। कंग्रेसका केही नेताहरूले अन्य दलसँग कुनै पनि हालतमा चुनावी तालमेल हुन नसक्ने अतिवादी खालका अभिव्यक्ति दिने गरेको उल्लेख। चुनावी गठबन्धनबारे परिस्थितिमा बदलाव आउन सक्ने स्पष्टोक्ति। स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का नगर्न पनि सबैलाई आग्रह। निर्वाचन तोकिएकै मितिमा हुनेमा प्रधानमन्त्री समेत विश्वस्त रहेको अध्यक्ष दाहालको भनाई। स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा नहुने अवस्था कहीँ कतै पनि नदेखिएको दावी। नेपालमा चुनावको दिन समेत मत हाल्न पाइन्छ कि पाइँदैन भन्ने चलन भए पनि चुनाव हुने गरेको उहाँको स्मरण। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व बिहिबार हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा। पर्वका अवसरमा काठमाडौँको बसन्तपुरमा गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुरी खेलमा लगी जलाइयो। चिरमा राखिएका ध्वजा पताका औषध उपचारको काममा आउने विश्वासका साथ लुछाचुँडी गरी लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टीका लगाउने परम्परा। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट अर्थात् शुक्रबार मनाइँदै। होली पर्वलाई समाजमा सकारात्मकता र सद्भावना ल्याउनका लागि मनाउनु पर्नेमा संस्कृतविदहरूको भनाई। फागुन शुक्ल पूर्णिमाका दिन नेपालमा वसन्त उत्सवको रूपमा मनाउने गरिएको र होलीलाई प्राकृतिक रङहरूसँग नै मनाएर समाजमा सकारात्मकता र सद्भावना ल्याउन आवश्यक रहेको भनाई। कोरोनाका कारण गत 3 वर्ष हर्षोल्लासका साथ मनाउन नपाएको होली यस वर्ष भने नेपालको काठमाडौँ सहित देशभर नै हर्षोल्लासका साथ मनाइयो। होली अर्थात् फागु पूर्णिमा राक्षसी होलिका दहन भएको उपलक्ष्यमा खेलिने पर्व भएको भनाई। होलीको महत्व आजका नयाँ पुस्तालाई बुझाउन शिक्षामा समावेश गर्नुपर्नेमा जोड। प्रकृति मरेपछि संस्कृति नरहने जिकिर गर्दै नेपाली भाषालाई प्रोत्साहन गर्नुपर्ने र होली लगायतका नेपाली चाडपर्वहरूलाई विषयगत पाठ्यक्रममा राख्नुपर्नेमा जोड। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाइने प्रचलन। फागु पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति तथा समृद्धिको कामना। होलीमा खेलिने विविध रङ जस्तै नेपाली समाज पनि जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण रहेको राष्ट्रपति कार्यालयद्वारा जारी शुभकामना सन्देशमा उल्लेख। होली पर्व 2078ले स्थानीय तहको निर्वाचनलाई उत्सवका रूपमा सम्पन्न गर्न सबैलाई प्रेरणा मिल्ने उपराष्ट्रपति नन्दबहादुर पुनको विश्वास। पर्वका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पनि स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त। जातीय, भाषिक र संस्कृतिको एकता नै नेपालीको पहिचान बनेको प्रधानमन्त्री देउवाको भनाई। फागु पर्वमा खेलिने विविध रङहरू जस्तै नेपाली समाज पनि जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण रहेको उल्लेख। पोखरामा विदेशी पर्यटकहरूले पनि मनाए फागु पूर्णिमा।
पोखरेलीहरूसँगै विदेशी पर्यटकहरूले पनि एक आपसमा शुभकामना सार्दै रङहरूको पर्व फागु पूर्णिमा मनाए। Restaurant and bar association Nepal Rewan chapter पोखराले फागु पूर्णिमाको अवसरमा लेक साइटमा गर्यो विशेष कार्यक्रम। पोखराको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको जानकारी। महोत्सवमा नाचगान र रङले छ्यापछ्याप गर्दै लेक साइट परिक्रमा गर्दा विदेशी पर्यटकहरू निकै रमाए। पहिलो पटक फागु पूर्णिमामा सहभागी भएका कतिपय विदेशीहरू पनि नेपालीहरूसँगै उत्तिकै रमाइलोमा भए सहभागी। पर्यटकहरू बालबच्चाहरूसँग खुसी भएर रङ हान्न र अबिर खेल्नमा भए व्यस्त। पर्यटकको बढी चहल पहल हुने लेक साइटको 3 किलोमिटर क्षेत्रमा पर्यटकहरूलाई सहभागी गराई सामूहिक रूपमा होली खेलेर पञ्चेबाजा सङ्गीतका साथमा फागु खेल्दै गौरीघाट लगायतका स्थानमा पुगेर महोत्सव सकियो। महोत्सवले कोरोनाले सुस्ताएको पर्यटन क्षेत्रलाई चलायमान गराएको पोखराका पर्यटन व्यवसायीहरूको भनाई। महोत्सवको अवसरमा विभिन्न स्थानमा कन्सर्ट राखिएको जानकारी। फागु पर्व मनाउने क्रममा ट्राफिक नियम मिचेर मोटरसाइकल चलाउने करिब 50 जनालाई नियन्त्रणमा लिएको कास्की प्रहरीद्वारा जानकारी। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमा जनकपुर आइपुग्यो। 15 दिन पूर्व धनुषाको मिथिला बिहारी नगरपालिकामा रहेको कचुरी मठबाट मिथिला बिहारी र जनकपुर धामको अग्निकुण्डमा रहेको किशोरीजीको डोलाले सम्पूर्ण परिक्रमा गरी नेतृत्व गर्ने चलन। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमामा दुई डोलाको पछाडि हजारौंको संख्यामा साधु सन्तहरूको परिक्रमा। प्रत्येक वर्ष फागु महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने चलन। जनकपुरको चारैतिर घुमिने यस परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास। परिक्रमामा सहभागी यात्रीहरूले नेपालका 107 एवं भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा तय गर्ने परम्परा। नेपाल र भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालका 13 तथा भारतका 2 गरी 15 विश्राम स्थल। डेरी उद्योग तथा पसलहरूले दुधमा जथाभावी सोडा, चिनी, साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारवाही गर्ने। डेरी पसलहरूमा बिना लेबलका दही, पनिर लगायतका उत्पादनहरू बिक्री वितरण भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशकको भनाई। बिना लेबलका दुग्धजन्य वस्तुहरू उत्पादन गर्दा गुणस्तरको सुनिश्चितता नदेखिएको दावी। विगतमा डेरी उद्योग तथा पसलहरू जथाभावी रूपमा सोडा, चिनी, साल्टहरू प्रयोग भइरहेको पाइएको महानिर्देशकको भनाई। अवैधानिक कामहरू गरेको भेटिएमा कानुन अनुसार कडा कारवाही गर्ने पनि चेतावनी। दुग्धजन्य पदार्थमा गुणस्तर कायम गर्ने ऐन परिमार्जन गर्नुपर्ने भएकाले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक राष्ट्रिय सभाबाट पास भएको जानकारी। अब छिट्टै प्रतिनिधि सभाबाट पनि यो विधेयक पास हुने तयारीमा रहेको उल्लेख। विधेयक प्रतिनिधि सभाबाट पास भएर लागू भएमा सम्पूर्ण खाद्य श्रृङ्खलामा परिवर्तन आउने तर्क। नेपाल आयल निगमले पुनः बढायो पेट्रोलियम पदार्थको मूल्य। भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमद्वारा पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँले वृद्धि। बढेको मूल्य बिहिबारबाट लागू भएको नेपाल आयल निगमको भनाई। बढेको मूल्य अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 155 रुपैयाँ पर्ने, डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 138 रुपैयाँ पर्ने, खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत। विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र धनुषाको जानकी मन्दिरको विद्युत अवरुद्ध। मन्दिरमा बालिने विद्युतको करोडौं रकम बाँकी बक्यौता र सौन्दर्यीकरणका लागि काम गरिरहेका ठेकेदारले जबरजस्ती हुकिङ गरी विद्युत प्रयोग गरेको भेटिएपछि प्राधिकरणद्वारा विद्युत सेवा अवरुद्ध। धनुषाको जानकी मन्दिरलाई झिलिमिली बनाउने प्रवासी नेपालीको सपना मुख्यमन्त्रीको मन्दिर सौन्दर्यकरण र बृहत्तर जनकपुर क्षेत्र विकास क्षेत्रको विद्युतमा गरिएको करोडौंको लगानी पानीमा। जानकी मन्दिरमा बालिने विद्युतको करोडौं रकम बाँकी बक्यौता र सौन्दर्यकरणका लागि काम गरिरहेको ठेकेदारले जबरजस्ती हुकिङ गरी विद्युत प्रयोग गरेको भेटिएपछि प्राधिकरणले गर्यो विद्युत अवरुद्ध। मन्दिर सौन्दर्यकरणका लागि ठेक्का लिएका ठेकेदारले चोरी गरेर विद्युत हुकिङ गरी मेसिन प्रयोग गरेको भेटिएपछि विद्युत प्राधिकरण रिसायो। स्थानीयवासीहरूका अनुसार दैनिक पर्यटक आउने क्षेत्रमा विद्युत काटिनु भयो अन्याय। लाइट बाल्दा मन्दिर सुन्दर देखिन्थ्यो, तर अहिले बत्ती नहुँदा मन्दिर अँध्यारो भएको स्थानीयको भनाई। मन्दिरको प्राङ्गणमा लगाइएको विद्युतको लाइट आफ्नो स्वीकृति बिना लगाइएको जानकी मन्दिरका महन्तको भनाई। मुख्यमन्त्री सौन्दर्यकरण योजना अन्तर्गत लगाइएको लाइट सञ्चालनका लागि मुख्यमन्त्रीको डाइरेक्ट अनुरोधमा कनेक्सनका लागि भनिएको नेपाल विद्युत प्राधिकरण जनकपुर धाम वितरण केन्द्रको भनाई। डडेलधुराको अजयमेरु गाउँपालिका 3 स्थित भद्रपुर माध्यमिक विद्यालयमा 3 तारे विद्यालय निर्माण। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्डहरू पूरा गरेपछि विद्यालयलाई 3 तारे विद्यालय सुनिश्चितता घोषणा। अजयमेरु गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना डडेलधुराको सहयोगमा विद्यालयलाई 3 तारे विद्यालय सुनिश्चितता घोषणा गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्षको भनाई। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी 10वटा सूचक पूरा गरेर विद्यालयलाई 3 तारे विद्यालय गरियो घोषणा। भद्रपुर माध्यमिक विद्यालय शुद्ध खानेपानी, शौचालय, सफा स्वच्छ हरियाली वातावरण, खानाको स्वच्छता, स्वच्छता सुविधा, महिनावारी स्वच्छता व्यवस्थापन, दिगोपनका लागि संस्थागत व्यवस्था लगायतका मापदण्डहरू पूरा गरेपछि विद्यालय 3 तारे सुनिश्चितता घोषणा भएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना अजयमेरु गाउँपालिकाको भनाई। अजयमेरु गाउँपालिकाका 7 विद्यालयलाई 3 तारे विद्यालय सुनिश्चितता गरियो घोषणा। चालु आर्थिक वर्षमै 6 विद्यालयलाई 3 तारे बनाउने लक्ष्य। विद्यालयले विद्यालय खानेपानी तथा सरसफाई स्वच्छता कार्यविधि 74 को दोस्रो संशोधन 76 अनुसार 10वटै मापदण्ड पूरा गरेर उत्तम स्थान हासिल गरेकाले 3 तारे विद्यालय गरिएको घोषणा। आजको स्वच्छ भोजन भोलिको स्वच्छ जीवन भन्ने मूल उद्देश्यका साथ कपिलवस्तुमा एक दिने खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सफा खानेकुरालाई स्वच्छ भनिए तापनि विश्व खाद्य संगठनका अनुसार स्वच्छ भन्नाले भौतिक, रासायनिक, जैविक हिसाबले स्वच्छ हुनुपर्नेमा सहभागीको जोड। अखाद्य वस्तुको प्रयोगलाई निरुत्साहित गर्न जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने सहभागीको भनाई। उपभोक्ता ठगिन नदिन बेलाबखत अनुगमन निरीक्षण कार्यलाई प्रभावकारी बनाउनु पर्नेमा जोड। भारतमा कोभिड-19 संक्रमितको संख्या बिहिबार 4 करोड 30 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा देशभर 2539 नयाँ संक्रमित थपिएपछि कोरोनाका कुल संक्रमित 4,30,01,477 पुगेको संघीय स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। भारतमा हाल 30,799 कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा मात्र 2012 सक्रिय संक्रमित घटे। कोरोना सुरु भएबाट हालसम्म भारतमा 4,24,54,546 जना सफलतापूर्वक संक्रमण मुक्त। पुनः कोरोनाको कहर बढेको भन्दै सतर्क रहन सरकारद्वारा सर्वसाधारणहरूमा आग्रह। एएफसी एसियन कप छनौट तयारीमा रहेका नेपाली राष्ट्रिय फुटबल टोलीले यही चैतमा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै थाइल्यान्डको राष्ट्रिय र एक शीर्ष क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली यति बेला बन्द प्रशिक्षणमा रहेको अभ्यासलाई दिँदैछ तीव्रता। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको अनुभव अभिवृद्धिका लागि थाइल्यान्ड भ्रमण गर्दै चैत 10 र चैत 13 गते हुने दुई मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीद्वारा अभ्यासलाई तीव्रता। थाइल्यान्डसँग हुने दुई मैत्रीपूर्ण खेलका लागि यसअघि 25 सदस्यीय खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको मुख्य प्रशिक्षकको भनाई। एएफसी कप छनौटको तयारी गरिरहेका कारण मच्छिन्द्रका खेलाडीलाई भने मैत्रीपूर्ण खेलका लागि प्रशिक्षकले बोलाएनन्। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।